फुटबल सङ्घमा बसेको 17-18 वर्ष भइसकेको छ। फुटबल सङ्घमा मात्र बसिनँ कि मैले जिल्ला फुटबल सङ्घमा पनि बसेको छु। सी डिभिजन क्लब पनि चलाएको छु, बी डिभिजन क्लब पनि चलाएको छु, ए डिभिजन क्लब पनि चलाएको छु। क्लब चलाउने पीडा चाहिँ भोगिसकेपछि फुटबल सङ्घ चलाउन त्यति गाह्रो हुँदैन। त्यसले गर्दाखेरि चाहिँ 16-17 वर्षको जुन अनुभव छ र फुटबलमा अहिलेसम्म जुन गर्नुपर्ने कामहरू थियो त्यो नभएको कारणले गर्दाखेरि अब यो फुटबलमा साँच्चीकै विकास हुनुपर्छ। फुटबलको चाहिँ जुन किसिमको नेपाली जनताले जुन किसिमको चाहना गर्छन् त्यो अनुसारको चाहिँ फुटबलको विकास हुनुपर्छ भन्ने उद्देश्यले चाहिँ कसै नेतृत्वको लागि चाहिँ हामीले चाहिँ क्लेम गरेको। मैले मात्र क्लेम गरेको होइन, मैले अघि पनि भने धेरै फुटबलरहरू देशको राष्ट्रिय फुटबल क्याप्टेनदेखि लिएर फुटबलमा धेरै समय व्यतीत गरेको साथीहरूको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ उहाँहरूले चाहिँ राइट म्यान भनेर छानेको जस्तो लाग्छ मलाई। परिवर्तन के को लागि भन्दाखेरि पहिलो त विधि र विधानअनुसार फुटबल सङ्घ सञ्चालन गर्नु र पारदर्शिता भन्ने आर्थिक पारदर्शिता, नीतिगत पारदर्शिता, कार्यशैलीमा पारदर्शिता, यो पारदर्शिता हुनुपर्यो। अर्को कुरा कलेक्टिभ लिडरसिपमा फुटबल सङ्घ सञ्चालन गर्नुपर्यो, सामूहिक नेतृत्वमा फुटबल सङ्घ जानु पर्यो। जिल्लाको नेतृत्व गर्नेको पनि त्यतिकै दायित्व हुनुपर्यो, केन्द्रमा बस्ने पदाधिकारीको पनि त्यतिकै भने सामूहिक सुझाव र निर्णयको आधारमा फुटबल सङ्घ सञ्चालन गर्नुपर्यो र सामूहिक संलग्नता पनि हुनुपर्यो। र अर्को कुरा के छ भन्दाखेरि फुटबल सङ्घको विकासमा जुन किसिमको काम आर्थिक पारदर्शिता अहिले छैन। आर्थिक पारदर्शिता भनेको विदेशबाट कति आयो, फुटबल सङ्घको आम्दानी कति भयो, कहाँ खर्च भयो भन्ने किसिमको पारदर्शिता अहिलेसम्म छैन। के कारणले भएन भन्दाखेरि आर्थिक नियमावली अहिलेसम्म बनेको छैन फुटबल सङ्घकै इतिहासमा र त्यसलाई कार्यान्वयन गर्नको लागि आर्थिक नियमावली, कर्मचारी प्रशासन नियमावली, सङ्गठनको संरचनामा चाहिँ स्थायित्व दिनु पहिला त्यो अर्गनाइजेसन स्ट्रक्चर छ नि त्यो बनाउनुपर्छ। अर्गनाइजेसनको स्ट्रक्चर यी कुराहरू चाहिँ भयो भने अनि त्यसपछि गएर हाम्रो गोलमा पुग्नलाई सजिलो हुन्छ। एउटा त मैले भने नीतिगत रूपमा प्रष्ट हुने काम हामी गर्छौँ। नीतिगत रूपमा प्रष्ट भनेको आर्थिक नियमावली, प्रशासनिक नियमावलीदेखि लिएर विभिन्न समितिहरूको चाहिँ कार्यविधि र निर्देशिकाहरू बनाउनु पर्नेछ। खेलाडी दर्ता नियमावलीदेखि लिएर यो धेरै कुराहरू चाहिँ नीतिगत रूपमा चाहिँ अहिलेसम्म फुटबल सङ्घमा चाहिँ त्यो कार्यविधि आर्थिक नियमावली नभएको कारणले गर्दा त्यसलाई चाहिँ बनाउने, त्यसपछि गएर फुटबल सङ्घको संरचना कुन हिसाबले जाने भन्ने कुरा नीतिगत रूपमा प्रष्ट पार्ने, 3 महिनाभित्र रोडम्याप बनाउने, त्यसपछि ग्रासरुट लेभलको फुटबललाई चाहिँ विकास गर्ने। ग्रासरुट लेभलमा अब खेलाडीहरूले चाहिँ प्रशिक्षण दिने व्यवस्था चाहिँ नियमित प्रशिक्षण, यो हप्ताको एक दिन प्रशिक्षण होइन, नियमित प्रशिक्षणको व्यवस्था गर्ने। त्यसको लागि चाहिँ सबै जिल्लाहरूमा विद्यालयहरूसँग कोअर्डिनेसन गरेर ट्रेनिङ सेन्टरहरू बनाउने। ट्रेनिङ सेन्टरहरू बनाइसकेपछि त्यसलाई चाहिँ खेलाडीहरू त्यहाँ मात्रै सिकेर भएन, त्यसलाई चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ स्थायी एउटा एकाडेमी बनाउनु पर्ने हुन्छ। 7वटा प्रदेशमा 7वटा एकाडेमी बनाएर 4वटा उमेर समूहको खेलाडी नियमित रूपमा हामीले चाहिँ राख्न सक्यौँ भने विभिन्न उमेर समूहको राष्ट्रिय खेलाडी पनि हुने भयो र 18 वर्षपछि तपाईँको चाहिँ ती खेलाडीहरू त्यहाँबाट चाहिँ क्याम्पबाट चाहिँ छुटेर क्लबहरूमा खेल्न जाने। र अर्को कुरा अब क्लब खेलाडी उत्पादन गर्यो, त्यसपछि व्यावसायिक तर्फ पहिले चाहिँ क्लबहरूलाई सस्टेनेबल बनाउने, सस्टेनेबल बनाइसकेपछि व्यावसायिकतर्फ उन्मुख गराउने, त्यसको लागि तुरुन्तै लिग चाहिँ सुरु गर्ने र आर्थिक रूपले पनि क्लबहरूलाई सक्षम बनाउँदै लैजाने। क्लब सक्षम भइसकेपछि अनि व्यावसायिकतर्फ उन्मुख हुन्छ। अनि यो तिनवटा एजेन्डाको लागि चाहिँ हाम्रो मेन फोकस चाहिँ हाम्रो यो तिनवटा एजेन्डा हो। यसलाई पुरा गर्नको लागि धेरै कामहरू चाहिँ गर्नुपर्ने छ। काठमाडौँको ए डिभिजन क्लब हो, 80% क्लबहरू मेरो साथमा छ। त्यसपछि बाँकी क्लब न्युट्रल बसिरहेको छ, उनीहरूको पक्षमा एउटै क्लब छैन, ए डिभिजन क्लब छ। बी डिभिजनको सबै क्लब मसँग छ भनेपछि बी डिभिजनको चाहिँ 9मा 9 नै 100% नै मसँग छ। सी डिभिजनमा बहुमत क्लब मसँग छ, 5 भोटमा बहुमत भनेपछि 3 भोट मसँग छ। भनेपछि काठमाडौँ उपत्यकामा भएको चाहिँ तपाईँको क्लबहरू नि पहिला त मेरो पक्षमा छ। अर्को कुरा के छ भन्दाखेरि मैले लास्ट इयर इलेक्सन लड्दाखेरि पनि जिल्ला फुटबल सङ्घको चाहिँ 22वटा 23वटा जिल्लाको चाहिँ मलाई सिधै समर्थन छ। अहिले त्यो सङ्ख्या वृद्धि भएको छ। भनेपछि जित्ने आधार त अब चाहिँ यही हो। अब क्लबहरूसँग जिल्ला साधारण सभाको चाहिँ ले गरेको निर्णय, त्यसपछि जिल्ला कार्य समितिले गरेको निर्णयले मेरो पक्षमा चाहिँ सहयोग गर्ने भन्ने निर्णयहरू गरेको छ। त्यसले गर्दाखेरि चाहिँ यी आधारहरू चाहिँ छ भन्दाखेरि अर्को कुरा के छ भन्दाखेरि विगतको नेतृत्वले नेपाली फुटबललाई जुन हिसाबमा लानुपर्ने हो त्यो काम उहाँहरूले गर्न सक्नु भएन। जस्तै मैले भने नि, लिगै चलाउन सक्नु भएन, पैसा भएर पनि लिग गर्न सक्नु भएन, होइन? यो चाहिँ मुख्य आधार हो। त्यति मात्रै अन्तर्राष्ट्रिय प्रतियोगितामा तपाईँको चाहिँ जुन किसिमको जुन नतिजा ल्याउनु पर्ने त्यो सक्दैन। खेलाडीहरू चाहिँ कसरी फ्रस्ट्रेटेड छ, प्रशिक्षक फ्रस्ट्रेटेड छ, बेरोजगार भइरहेछन्। 40-45, यो 16 महिनाको कार्यकालमा 40-45 जना खेलाडीहरू विदेशमा तपाईँको अरब खाडी मुलुकमा पलायन भएर गयो। त्यो रोक्न नसक्नु भन्दा दुःखद कुरा हो नि। राष्ट्रिय स्तरको खेलाडीहरू त्यसरी पलायन भइरहेछ। त्यसले गर्दाखेरि अब हाम्रो मुख्य उद्देश्य के हो भने लिगलाई सुचारू गरिसकेपछि ती खेलाडीहरू विदेश जान बन्द हुन्छ, यहीँ आम्दानी हुन्छ, यहीँ आय स्रोतको माध्यम हुन्छ, यहीँ खेल्ने वातावरण भएपछि आम्दानी गर्ने ठाउँहरू हुन्छ। त्यसले चाहिँ फुटबलको विकासको सुरुवात हुन्छ। लिग सञ्चालन गर्नको लागि चाहिँ हामीले तुरुन्तै गर्नुपर्छ। अब हामी आइसकेपछि तुरुन्तै लिग सञ्चालन गर्नुपर्छ, किनभने फिफा एएफसीले पनि लिग सञ्चालन गर्नुपर्छ भन्ने उहाँहरूको प्रेसर छ। अर्को कुरा के छ भने नेपाली जनताहरूले पनि फुटबल लिग हेर्न नपाएको 4-5 वर्ष भइसक्यो, लिग फुटबल हेर्न नपाएको। त्यसले गर्दा लिगलाई तुरुन्त सञ्चालन गर्नुपर्ने छ। लिग चाहिँ नेपाली फुटबलको मेरुदण्ड हो, फुटबलको ब्याकबोनै हो। किनभने त्यहाँ खेलाडीहरू उत्पादन हुन्छ, एक्सपोजर त्यहीँ पाउँछ, खेलाडीहरूले जागिर त्यहीँ पाउँछ। मेरो पहिलो प्राथमिकता लिग तुरुन्त गर्ने हुन्छ। लिग तुरुन्त गर्ने र 3 महिनाभित्र चाहिँ नीतिगत रूपमा प्रष्ट हुने रोडम्याप बनाउने, रोडम्याप पछि त्यसपछि गएर ग्रासरुटको प्रोग्रामहरू सञ्चालन गर्ने, फुटबल सङ्घलाई आर्थिक रूपले चाहिँ बलियो बनाउने, त्यसपछि गएर क्लबहरूको चाहिँ क्लब भयो, जिल्लाहरूको चाहिँ तपाईँको स्पोन्सरको चाहिँ वातावरण बनाउने, आर्थिक रूपले चाहिँ क्लब जिल्ला तपाईँको केन्द्र बलियो भयो भने हामी फुटबलको माहौल बनाउन सजिलो हुन्छ। त्यो आर्थिक रूपले सम्पन्न भएपछि भोलि व्यावसायिकतर्फ म गर्न सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ काम गर्न नसक्ने होइन, काम नगरेको कारणले गर्दा यो अवस्थामा सिर्जना भएको। हामी चाहिँ काम गर्ने चाहिँ त्यसमा चाहिँ एकदम कमिटेड छौँ। यो अभियान त सम्पन्नै भइसकेको छ। त्यो अभियानको दोस्रो चरण चाहिँ यो निर्वाचन हो, कुरो बुझ्नु नि। यसलाई दोस्रो चरणमा पुगेको मान्नु। दोस्रो चरण चाहिँ निर्वाचन भयो। पहिलो अभियानमा हामीले चाहिँ करप्सनको इस्युहरू उठायौँ, त्यसलाई चाहिँ नेपालमा हामीले प्रमाणित गर्न नसक्यौँ भने फिफाले त्यसलाई प्रमाणित गरेर पूर्व अध्यक्षलाई कारवाही पनि गरेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ पहिलो चरणको अभियान त्यो भयो। अब दोस्रो चरणमा चाहिँ हामी 4 वर्षको कार्यकालको लागि हामीले लिडरसिप लिने भन्ने भयो र लिडरसिपमा हामी आइसकेपछि तेस्रो चरण भनेको फुटबलको विकासको लागि चाहिँ हामीले चाहिँ तेस्रो चरणको अभियान सुरु। विपक्षीहरूलाई मैले खास सामान्य ढङ्गले लिएको छु। उहाँहरू आफ्नो हिसाब किताबले चुनाव प्रचार गरिरहेको छ, उहाँहरूसँग इस्यु छैन। उहाँ फुटबल सङ्घ भनेको पहिलेदेखि एउटै फ्यामिलीले चलाइरहेको थियो, होइन? अहिले पनि उम्मेदवार चाहिँ उहाँकै नातागोता, उहाँकै सालो पर्ने हुनुहुन्छ, होइन? त्यसले गर्दाखेरि अब चाहिँ परिवारवादको विरुद्धमा सबै फुटबलर चाहिँ एक ठाउँमा आएको छ।